नेपाली क्रिकेट टोलीका पूर्व कप्तान स्पिनर सन्दिप लामिछानेले एकपछि अर्को निरन्तर स्टाटस लेखेका छन्। उनले मध्यरातमा स्टाटसबाटै आफ्नो पीडा पोखेका छन्। नेपाल क्रिकेट संघ क्यानले दोस्रो पटक खेल्न लागेको टी20 विश्वकपका लागि 15 सदस्यीय स्क्वाड घोषणा गरे लगत्तै उनले 3वटा स्टाटस लेखेका हुन्। उनले टोली घोषणा भएपछि 2वटा स्टाटस लेखेका थिए भने अन्तिम स्टाटस राति 12 बजे सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका थिए। लामो समयपछि पहिलो पोस्टमा इमोजी मात्र पोस्ट गरेका थिए। दोस्रो स्टाटसमा आफू षड्यन्त्रको शिकार भएको बताएका छन्। उनले लेखेका छन्, मैले लामो समय पोस्ट गर्नबाट आफूलाई टाढा राखे। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानलाई छोड्दछु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ, उनले लेखेका छन्। तेस्रो स्टाटसमा भने यस षड्यन्त्रको भूमिका खेल्नेको नाम छिट्टै सार्वजनिक गर्ने उनले उल्लेख गरेका छन्। उनले लेखेका छन्, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्दछु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छिट्टै सार्वजनिक गर्ने सबैलाई प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न रहेका छन्। जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका सन्दीपले जिल्लाको फैसलामाथि उनले गरेको पुनरावेदन उच्च अदालतमा अहिले विचाराधीन रहेको छ।